खर खोल्किदिने।
होइन, पर्दैन।
ओके, अब मेरो काम सुरु भयो यहाँबाट नल पुऱ्याउने काम है। गोठ छाना छ।
आउनु पर्यो ल्यागमा केटी नम्बर।
के गानी केटी नम्बर मागी गर्छन् यार हाम्रो माल्सहरूले त मान्नै हुन्न यार कति यार बड्डाले।
केटी
ल गोठ छान्ने तरिका चाहिँ हेरिराखौँ है, बुझिराखौँ, तपाईँको पनि काम लाग्न सक्छ यो। Hello everyone, welcome back to my vlog. So guys, आज मेरो युट्युब च्यानलमा तपाईँहरूलाई बहुत बहुत स्वागत छ। सो गाइज, आजको यात्रा हाम्रो हुनेवाला छ बिस्कुम लेकको, जहाँ मेरो घरदेखि लगभग 2-2.5 घन्टाको चाहिँ बाटो छ। अब हामी खासमा त्यहाँ के गर्न जान लागेको भनेपछि हाम्रो माउला माइजूले चाहिँ त्यहाँ चाहिँ गोठ छाने रे। बर्खा मास चाहिँ सबै माथितिर बस्छ नि त लेकतिर, त्यसैले गोठलाई चिरिच्वाट बनाएर चाहिँ बर्खा त मजाले बस्ने हुन्छ माथि लेकतिर। सो हामी त्यसैको लागि जाँदैछौँ। खासमा चाहिँ सबै टोलीहरू चाहिँ बिहान गइसके, म चाहिँ स्कुल जाने थियो, त्यही भएर स्कुल गएँ। अनि त्यहाँ चाहिँ हाफ ड्युटी गरेर चाहिँ फेरि म भाउरे गइदिन जान लाग्छु। अब माथि गइसक्यो, सायद गोठसोठ लगभग आधा उधी भइसक्यो होला। अब गएर एकछिन छाजाङ छुछुङ गर्ने, त्यहाँबाट खेल खतम। अब हामी जानेवाला छौँ यत्रो उकाली चढेर। यी हेर्नुहोस् त यो उकाली। अनि हामीसँग छ यता हाम्रो माल भाइ। आज त योले कपालको रङ पनि पुरै फेर्या जस्तो छ, खैरोमाथि झन् खैरो देखिन लाछ। यो थाकेर चाहिँ लौरी टेकेर चाहिँ हिँड्दैछ। म त बिन्दास पाराले हिँड्दैछु, म त बानी परिसकेँ। जति थकाइ लागे पनि एनर्जी बचाउने र तान्ने मसँग एकदम खतरनाक आइडिया छ। सो गाइज, अब हामी सिधै भेट्नेछौँ माथि लेकमा। See you guys. ल हामी पुगिसक्यौँ लेकको टुप्पोमा, जहाँ चाहिँ गोठ चाहिँ छान लाग्छ नि। यी सर्लक्क लाएर टक्क लाएर नयाँ देखिन रहेछ यार यो त। आ my gosh, आ my gosh, आ my gosh, सकिएको छ नि गोठ छाइकिन त, कति छिटो हो। Hello everyone, hello everyone, hello everyone. हल्लाउनुहोस् के हात, ए हल्लाउनुहोस् के हात।
को हिँड्नु है गाँठे।
ल ओके छ त, गजब। यो सबै यो छाने, सबै यो छाने उतापट्टिको नि। ओके छ त, उतापट्टि छ त। ल टक्क लाएर हाम्रो टोलीहरूले गोटी यसरी छाने रहेछ नि। एकछिन हामी चाहिँ सामने टु सामने देखाइदिउँ कस्तो हुने रहेछ। गएर हल्लिन्छ। ल देखाऊँ, हाम्रो यता जेठा भाइले छाने रहेछ यार गोट्टा।
एकदम बिल्कुल बिल्कुल।
सर्लक सर्लक पार्किन।
खुल्नु भयो राजु।
ठिक्क बनाइदिएछु, ठिक्क बनाइने हो।
अब त उता जा बड्डा, उता जा, यता म हालिदिन्छु।
हाँ
पुगेन, म आउँछु, म झन् छैन बड्डा।
म छु कि म भित्र जानु पर्यो कहाँ?
मामा सकिहाले चौ यार।
म फेरि चुइया बाँध्न सक्दिनँ के,
मलाई नल चाहियो, नल।
नल म पुऱ्याइदिन्छु है। यो नल खर खोल्किदिने।
होइन, पर्दैन।
ओके, अब मेरो काम सुरु भयो यहाँबाट नल पुऱ्याउने काम है। गोठ छाना सकिन्न क्या हार्ने र जिन्दगानीमा। खै त विजय, विजय, विजय खै विजय।
तिमीले समाएको छु यो।
हेलो माइला सर, यता हेर्नुहोस् के, हेलो गर्नुहोस्।
म सक्दिनँ हौ।
म सक्दिनँ, के सक्नुहुन्न? तपाईँको काम भित्र हो, अब कस्तो काम गर्नुहुन्छ भित्र म हेर्छु है। ए यस्तै काम हो तपाईँको भित्र, यहाँ चुइया हाल्ने। ए यस्तो हुन्छ हाम्रो खतरनाक लेकको गोटे, हेर्नुहोस्। यी यसो बारेर यसो टक्क लाएर
केटीको यसमा आउनु पर्यो ल्यागमा केटी नम्बर।
के गानी केटी नम्बर मागी गर्छन् यार हाम्रो माल्सहरूले त मान्नै हुन्न यार कति यार बड्डाले।
केटी चाहियो, केटी सुत्दैन फेरि, केटी बद्धी होइन फेरि।
ए नि तपाईँले त सुड्डी सुहाउँछ बड्डा, केटी भन्न अनि छि भने
माथि माथि माथि
बिर्सिनु होला के अनि केटी भन्दा भन्दै नबिर्सिनु है, सर्लक्कै लाएर जहाँ पायो त्यो छिराने होइन,
तर यहाँ बेला बिर्सिनु बड्डा, बिर्सिनु त म।
बिर्सेछ।
ए नमस्कार
नमस्कार नमस्कार नमस्कार। ल म यसको एकछिन चारैतर्फ गोठको नक्सा देखाइदिन्छु है कस्तो रहेछ।
इन्जिनियर राम बना।
म होइन engineer, I am the village blogger not engineer. यो त दाउरा चास्नु भएको रहेछ यहाँभित्र टक्क लाएर। यी कति बाक्लो छाछ नि यार यो बर्खा मजा 2-3 वर्ष त मजाले धान्छ यो चिजले। यताबाट यो बाँकी रहेछ, अब पहिला यस्तो पुरानो, अब चाहिँ नयाँ बन्छ यहाँ छाइसकेपछि। टक्क लाएर स्ट्रक्चर हेर्नुहोस्, माथि चाहिँ पुरै ढुङ्गैको बनाएको छन् त्यहाँ फेरि, त्यो चाहिँ गजब छ। तर बस्नु मजा त यो खरको छानामा हो के, मजाले। गर्मी होस् सर्दी होस्, गर्मीमा शीतलो, सर्दीमा तातो होइन, खर भने खर हो के। यो सिधा बनाउनुको लागि हान्नुपर्छ ठोक्नेले, यसरी ठक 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 पार्किन। ल यहाँ चाहिँ बबाल देखिँदो रहेछ। यहाँबाट हाम्रो गाउँको नक्सा हेर्नुहोस् त, बाप्रे मेरो, यताबाट पारी डाँडा, त्यहाँबाट तल झरेको, ऊ हाम्रो गाउँ त्यहाँ बसेको छ तल, यहाँबाट रोड गएको छ, पाल्नु साइड गाउँ छ। बबाल हेर्नुहोस् बबाल।
के ल्याउने?
अब यहाँ गएर फेरि आने के आने?
उही गएर के कहीँ आने होला त फेरि अरू फर्किकन।
ए बुट हाल्छ के त
के यार टोलीहरू।
भयो?
अन माल सर, अन यता हेर्नुहोस् के हो नि।
हजुर हो हो के हो हो सबजना मान्छे एउटा है
ल टु साइडको यो सकिसक्यो, अब दोरी चाहिँ छाप्नुपर्छ होइन फेरि। यसको दोरी बनाउने अनि उतापट्टिको चाहिँ छाने, त्यस पछाडि खेल खतम, गोठ रेडी। यहाँ जति बस्दा पनि हुन्छ, वर्षैभरि बस्दा पनि हुन्छ त्यस पछाडि। ल वाक्य छ त। चुइगम पड्काउने म त दारू सड्काउने, चुइगम पड्काउने म त दारू सड्काउने।
देखाउनुहुन्छ क्या?
ल म पुऱ्याइदिन्छु है खर, भन्नु होला,
अल्प अल्प
काम गर्छु है एकछिन।
खर पुऱ्याइदिनु भयो होइन।
मानपत देखाउँछ मानपत
ल फाल गर, फाल फाल।
हेर यहाँ यस्तो काम गर्न लाग्छन्, म काम गर्छु
ल ल ल फालिदिउँ
ल गरम छ, शीतल भर्खर आउने।
अहिले, पछि बोलाउँला है।
फालिदिउँ, स्वाट्टै दे होइन, म अर्को गर्छु है।
आएन है।
अघि नै हुनु आयौँ र अहिले पनि के त्यही त
अन्त आइम त यो खर पुऱ्याइदिएन। ओहो बिझ्ने रहेछ बड्डा,
चिसो रहेछ के
बिझ्ने रहेछ के।
मात्र गराइदियो कि चिज बिच के
रखर
ल ल म अहिले यो सक्दिनँ गर्छु गऱ्यो।
ल फाल्ने अरे है, फाल्ने अरे है, भक्का भक्
अहिले पनि आछन् भन्ने थाहा छैन।
फाल ल त।
कता
ऊ पर स्वाट्टै
अहिले आछन् भन्ने थाहा छैन नि। अहिले हो अनि
मान्छेलाई छन्,
अहिले आछन् भन्ने
मान्छेलाई अहिले आछन् भन्ने, बिहान आइदियो भन्ने के छिट्टै लास बेइज्जत गरिदिने हाम्रो।
छिट्टै आइदियो भन्ने के नगरे भने हुन्थ्यो रे त्यस्तो त।
उल्टो सुल्टो उल्टो सुल्टो बाँध्नु है। तल ठ्याक्कै तल ओर्नु, बिचमा त ओरौँ ल। त्यो तल चाहिँ भेटोस् के।
ल गोठ छान्ने तरिका चाहिँ हेरिराखौँ है, बुझिराखौँ, तपाईँको पनि काम लाग्न सक्छ यो आउनेवाला समयमा।
हेरिराखौँ है तपाईँको काम, भोलि तपाईँको चाहियो भने काम गर्नुहुन्छ।
तपाईँ आउनु, म खोल्की
टक्क लाएर
तपाईँ यस्तो अप्सन छ भने मैले भने बेली बेली छ क्या, त्यो म गर्नु नसक्नु।
यसरी हो, सुतेर
पातलो भयो बट्टा के पातलो भयो यो ठुलो ल्याउ त के पातलो भयो
सुतेर उठेर टक्क लाएर। यता हेल्पर हाम्रो माइला सर हुनुहुन्छ होइन, यस भन्नुहोस्।
उठ होला उठ
मैले छैन क्या, मैले एकैचोटि छैन थाहा त पान्थेँ म
म झन् जिन्दगीभर छाएकै छैन यार यो।
आएको यहाँ त्योहरूको होइन, थाहा त यसो छन् भन्ने छ भने
तर पस्ने पस्दैन
त्यही त नि।
हत्तेरी कि चिसो चिसो भयो यार अहिले त।
हो मलाई नि त्यस्तै भएको छ।
तर यता फेरि कसो छ नि, यता त
ओ बाक्लो बेको बट्टा टोटा
कोट नलिकिन त हो नि,
पोगाउन फेरि खर
पुग्छ पुग्छ मजाले पुग्छ।
खप्ने पनि छ यार त।
ए
तल भाँचीको
अरू पुरानो मान्छे
फ्याट गरौँ कता
नभए तल ढुसेतिर होला र खर जगेर बोका भारी।
त्यहाँबाट लिकिन आने यहाँ
त्यो तिमीहरूकै हो, तिम्रो घरलाई।
हाम्रो त हुइजाला,
200 कसको छ र बाबु?
लिँदैन होला है मामा।
हाम्रो छैन 200
कसको छ त?
सकियो हो, साइड पनि सकियो हाम्रो, पोरै सकियो त।
तपाईँको छ भन्ने कुरा सुनेको छु क्या मैले। हाँ पोरै अहिले उम्रिया होला रै,
यहाँ अहिलेको के पोहोरको होइन के अहिलेको
के कुरा गर्ने यार तँलाई?
अहिलेको ताजा नयाँ
नयाँ न्यु।
अहिलेको छैन,
पोहोरको त कुहिएला रे अहिलेसम्म त।
के अब पोहोरको अब अहिले बेच्ने, अहिलेको आइँसे बेच्ने गर्नुहुन्छ र?
जान्नु नि पाले हेर्ने छैन हौ,
काट्ने के हो अब, काट्ने चार बार इज्जत काटिदिनु होला,
आफ्नै छ र छैन के
काट्ने त होला त हो।
तान्दिन्छ नि त बेर त्यो पहिरा त्यत्रो खाइदियो र नकाट्दैन।
हो त त्यो काटिदिनु होला है त। किन त्यो नगर्ने आएर है भलै
घर गाउँघरमा झन् चाहिए बेला खर नबेच्ने, पैसो नकमाउने पैसो।
नदिने।
खर छ र गाने गाउँको लगिन
गाउँको खर हुन्छ र
ढुरी मर्ने के ढुरी
छैन।
छ के
भयो भने त कहाँ जबरजस्ती कहाँ हुन्छ त?
जबरजस्ती त हुन्छ र है।
मेरो खिचाउँ न हौ बड्डा,
जबरजस्तीमा जो मजा छ त्यो कहाँ सजिलोमा मजा छ त भन्नुहुन्छ। अब अहिले त तरुण चाहिन्छ भन्ने, अहिले बुढाबुढी हुनुभयो।
बुढाबुढीले खिचाउनु लाग्छ छैन।
हत्तेरिका नगर्ने यार है त्यस्तो त भलै जातिपित्ती
बुढाबुढी त कहाँ लाख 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 गराउनु त यार।
ए राखे है, दुई तिनवटा राखेँ बेटा, पाँच छवटा राखेँ है।
जातिपित्ती त्यस्तो त नगरे नि हुन्थ्यो र है। 5-6वटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ ठ्याक्कै।
पुरानो अर्को बनाउनु, पुरानो छ त पुरानो बनाउनु कि ठ्याक ठ्याक बिचमा राख्ने कि होइन कि भन्नु जहाँ भन्नुहुन्छ ती राख्नुपर्छ क्या।
के सेउका सेउका पुरानो गराउनु
ढोक्ने पानी पर्ला यार।
पानी पर्ला साला
गोठ छाने त छिट्टै हुने रहेछ नि, कति 4 घन्टामा छाइसकिनु भएछ र।
खै त है। हामी कडा हुन्छ फेरि, हामी त छोड्दैनौँ के, स्वाट्टै हो।
ए हो, छोड्ने त होइन, पानी आयो भने फेरि तैँले बिहार्छ।
कति लाभ राखिनु न यार, कसरी उ गर्ने त्यो लाभ छ नि त।
भयो के ऊ हालौँ न कि त्यहाँ पुरानो यो त सही रहेछ त।
पुरानो हालौँ न।
भन्नु
शिरमारी बाँसलको पछ्यौरी
कोही छैनन्।
हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। सही सही ट्याप ट्याप गर्छ यार कान त।
अब त आयो नि केही चोरेन।
उफ्रो सेउका भयो त भइगयो नि, सेउका भन्छ भने धुरी के धुरी।
अब यो भान्ने यो हामी भान्ने
ए योले धुरी, उताकोले सेउका भन्छन् होइन? सेउका भन्छन् कि छेउका भन्छन्? छेउका भन्छन् होला।
यो हानेको तारलाई
बाँस दिनु होला के तार नहान्नुहोस्।
मान्छेलाई बिना सर असको ऊ छैन र,
म भित्र जान्छु है भेना। के भने बाहिर जानुपर्छ के।
के
असको त्यो छैन र बाँच्ने
म अब ल्याऊ ल्याऊ साला, अर्को पनि ल्याऊ, होइन अर्को पनि ल्याऊ, अर्को बाटा
चेत छैन र नयाँ भाटा यो
होइन होइन
यो त म डिङ्ना बनाउनु लाग्छु।
यता जाऊ। अब आऊ
ले म समात्दिन आउनुपर्छ।
मलाई थाहा भन्न यार, को हान्यो कता हो के हो
म त थाहा पान्छु के गर्ने, चुया उधार्नु पर्यो।
पर्दैन क्या हौ, देखाइ सरी है, म सरी है।
ए लौ ठ्याक छ त, ठ्याक छ। अब अन्तिम चरणमा छ है हाम्रो घरको छत। ए, घर होइन गोठको छत, छत होइन के छाना।
छैन खाना
हिंदी में छाना बोलता है, नेपाली में के ये
ऊ बोल्दा है, ऊ बोल्दा है नेपालीमा।
हिंदी में छत बोलता है, नेपाली में छाना बोलता है के म क्या उल्टो उल्टो बोलता है।
अब तल यी एउटा उही
ठिकै छ होला। यही त हो नि।
ए ठाउँै यही छ त अनि।
छैन हो, यसको उही हो त,
त्यो माथि बनाउनु पर्ने गाडीको।
यो त यस्तो बनायो उयो हुन्छ के
माहौलले जाडो जाडो भन्यो, क्यार्ने होला जाडो कसरी कटाउनु अब।
बनाउने हो। यो पनि तलै सारी हो यो।
खत्तम टाकेरो माटा। ऊ पार आगो बाल्छ त कसले ताप्न जाने हो क्या?
कहाँ खोइ
ऊ पारी ऊ पारी
ल बुढा
कहाँ चाहिँ
ऊ पारी के पारी आगो बाल्छ भने छु म।
आगो फुक्ने
त्यो भनेको
यो
ताप्न आन्छौँ हो आगो
हो त्यसले त गणेश नाप्ने त्यो कति ठिक्क हुन्छ भन्ने हेरौँ।
दिएर है नाप्ने यार है।
एउटामा पुग्छ मन्दिर।
यहाँ छ
नपुग्ने म काट्न जान।
के छन् र
त्यो त काँचो पो छ क्या यो त सानो
पुग्छ
ल बटा यो नाप यसको लागि पुग्ने क्या
हेलो यो डिङ्ना हो क्या मेरो।
अलि छोटो भयो यो छ नि त्यो हालिदिनु होला है
ठिक छ क्या। अब यहीँ मान्नु यसरी बानाले
कि चुयासँग चुयै हाल्नुपर्छ र।
काठ भन्ने भए म त जान्दै त भन्ने।
तल होइन ऊ मुनालाई तलै छ तलै छ यति होला, यहीँबाट लैजाऊ न यहाँबाट।
ल ओके गाइस, हाम्रो चाहिँ गोठ छाने काम समाप्त भइसक्यो।
त्यो छ क्या भने यता यहाँ सुधार यहाँ कुट्टे छ नि, यता कुट्टे छ
अब हामी लाग्दैछौँ घरतर्फ। यहाँबाट झर्नुपर्ने छ, ऊ तल गाउँ हेर्नुहोस्, ऊ तल हो त्यहाँ झर्नुपर्ने छ। टोलीहरूले एउटा फोटोसोटो भिडियो सिडियो बनाउन लाछन्।
नि।
टाटा बाई बाई सबैजना, माल सर बाई बाई।
माल्ला घर Bye bye.
ल ओके गाइस, भेटौँ ल अब फेरि अर्को भ्लगमा। See you.